नमस्कार सबैमा, र तपाईँ सबै सन्चो सुविधाई हुनुहुन्छ होला। र म आशिष राई आज फेरि एकचोटि तपाईँको अघि मेरो आफ्नो फेसबुक पेजबाट लाइभ आएको छु। केही सिक्किमको सन्दर्भ विषय लिएर केही कुराकानी गर्नको लागि म यहाँहरूको अघि उपस्थित छु। र अहिले एकदमै सिक्किममा है सिजन अफ फेस्टिभल भन्दाखेरि फरक नपर्ला है। भर्खरै मात्रै दसैँ दिवाली सकियो र अब बिस्तारै क्रिसमसको सिजन आउँदैछ। अनि सँगसँगै रङ्गरङ्ग कार्यक्रम जस्ता विभिन्न चेरी ब्लोजम यस्तो विभिन्न कार्यक्रमहरू सिक्किममा भइरहेको छ। यो सिक्किममा जुन कार्यक्रमहरू रमाइलो कार्यक्रमहरू भइरहेछ त्यसले गर्दा अहिले सिजन अफ फेस्टिभल भनौँ, अहिले धेरै मानिसहरू रमाइरहेका छन्, हर्षमा छन्, सुखा दिन छ है। भल पहिरो अहिले फिलहाल छैन। यसर्थ यही सन्दर्भमा म आज एउटा विषय लिएर आएको छु। एक माघले जाडो जाँदैन भन्छ हाम्रा पुर्खाहरूले, अनि एउटा उखान छ। र जुन एक माघले जाडो जाँदैन भन्दा योपालि माघमा जाडो भयो र अर्को पालि माघ आउँदैन भन्ने छैन है। त्यसले गर्दाखेरि यो सुक्खा समयमा यतिखेर रमाइलो कार्यक्रम सँगसँगै सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। अनि अबको केही महिना सिक्किममा पानी झरी त्यस्तो हुँदैन, किनभने अब सुक्खा मौसम आइसकेको छ है, चारैपट्टि हर्ष उल्लास छ। तर केही महिना बादमा फेरि बर्खा लाग्छ, त्यतिखेर फेरि सडक भत्किने है, त्यतिखेर फेरि रोड ब्लक हुने, अनि त्यो सबै कुराको लागि यतिखेर नै सरकारले इनिसिएटिभ लिएर अहिले मार्किङ अर्डर खोलिएको छ भन्ने कता कता कुरा सुने है। अब रुखहरू काट्न थाल्यो, चारैपट्टि रुखहरू ढाल्न थाल्यो होइन। धुप्पी जस्तो सखुवा टिकहरू सबै प्रायः सकिँदैछ सिक्किमको। त्यस्तै पाराले सिक्किमको सडकहरूको जति ड्रेनेज सिस्टमहरू छ, ब्रिजहरू छ बनाउनु पर्ने, अनि यस्तो अन्य थुप्रै कामहरू पेन्डिङ रहिरहेको छ, जुन कुरा अति अनिवार्य छ गर्नको लागि। जुन कुराले गर्दाखेरि अहिले जुन प्रकारको यहाँ रमाइलो कार्यक्रम, रङ्गारङ्ग कार्यक्रम प्रशस्त चलिरहेको छ, म त्यसको विरुद्धमा छुइनँ। ठिकै छ, त्यसले पनि कहीँ न कहीँ सिक्किमलाई सबैलाई नभए पनि कोही व्यक्तिलाई फाइदा नै भइरहेको छ। तर त्यो सँगसँगै यतिखेर त्यो कार्यक्रममा मात्रै व्यस्त नभएर है सिक्किमको कतिवटा सडकहरू बनाउनु पर्नेछ, रोडहरू बनाउनु पर्नेछ, ड्रेनहरू बनाउनु पर्नेछ, जुन कुराले गर्दाखेरि आउने वर्ष 2026मा सिक्किमले फेरि दुःख भोग्नु नपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले नै हामीले त्यसको लागि सतर्क रहनु पर्ने होइन। यसको लागि सबै कुरा जिम्मा सरकारलाई नै लगाइन्छ, किनभने यो सबै कुरा काम गर्ने जिम्मा लिएकै सरकारले हो। त्यसले गर्दा सिक्किमे जनताले उहाँलाई पूर्ण विश्वास गरेर उहाँलाई 32मा 32 सिट जिताएर एसकेएम पार्टीलाई सरकारमा पुर्याएको छ। यसर्थ सरकारको ठुलो जिम्मेवारी बन्छ कि सिक्किमको सडकहरूलाई ठिक गर्न पर्ने, मर्मती गर्न पर्ने है। लाचेनमा टुरिस्ट ठप्प भएको अथवा त्यहाँको रोडै कल्याप्स भएको, त्यहाँको पुलहरू केही नभएको वर्षौँ दिन बितिसक्यो है। जुन लाचुङ र लाचेनले गर्दाखेरि सिक्किमको टुरिज्मलाई धेरै नै फाइदा गर्छ। मलाई लाग्छ यो बाइक कुदाएर मात्रै सिक्किमको टुरिज्म उँभो लाग्छ जस्तो लाग्दैन। युट्युबरहरू, भ्लगरहरू बोलाएर अनेकौँ पैसा खर्च गरेर मात्रै सिक्किमको टुरिज्म त्यति फस्टिन्छ जस्तो लाग्दैन। किनभने विगत केही साल अगाडिसम्म न त भ्लगर थियो, न त कुनै राइडरहरू आउँथ्यो, न त यहाँ उहाँहरूलाई मैले नराम्रो भन्न चाहेको होइन। राइडरहरूलाई उहाँहरूको ठुलो कर्तव्य छ, उहाँहरूलाई धन्यवाद छ। युट्युबरहरूलाई धेरै उहाँहरूले सहयोग पुर्याइरहनु भएको छ। तर त्यो नहुँदाखेरि पनि सिक्किममा टुरिज्म कम थिएन है, टुरिस्ट प्रशस्त आउने गर्थ्यो है। धेरैजना सिक्किमको चालकहरू मालिक पनि भए, धेरैले लोन तिरे, धेरैले गाडी एउटादेखि तिनवटा चारवटा पाँचवटासम्म, कति 12-15वटासम्म पनि गाडीको मालिकहरू आज सिक्किममा हामी पाउँछौँ। तर त्यो सबै गाडीहरू हुँदा हुँदै पनि आज एउटा नयाँ गाडी निकाल्यो भने लोन तिर्न नसक्ने अवस्था आज सिक्किम त्यहाँ पुगेको छ। त्यसले गर्दाखेरि एक माघले जाडो जाँदैन भन्ने कुरा सरकारलाई थाहा भएको होस्।
अर्को पालि पनि बर्खा लाग्छ, त्यतिखेर म जहिले पनि मैले लास्ट इयर पनि यसरी नै डिसेम्बर, जनवरी, फरवरी मैले यसरी नै तपाईँहरू माझ आएर धेरै कुरा राखेँ सिक्किमको सडकहरू विषय लिएर, यहाँ मर्मती गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ भनेर। तर सत्तारूढ पार्टीको साथीहरूले धेरै खिल्ली उडाए, धेरैले नराम्रो शब्दहरू पनि, अपहर शब्दहरू पनि लगाउँछन् र कतिजना साथीहरूले म माथि प्राणघातक हमला पनि गर्नुभयो। तर योपालि कति धेरै दुःख भोग्नु पर्यो, त्यो मैले मात्रै भोग्नु परेन, सम्पूर्ण सिक्किमेले त्यो कुरा भोग्न पर्यो। अनि विशेष आय स्रोत भनेको सिक्किमभित्रको पैसा त हाम्रो छँदैछ। अहिले जुन प्रकारको टुरिज्म सिक्किममा चल्दैछ यो राम्रो कुरा हो है। अहिले जस्तै लास्ट सन्डे मात्रै होला म पनि तिमी गएको थिएँ त्यहाँको चेरी हेर्नको लागि। अनि त्यहाँ यति धेरै मानिसहरूको भिड थियो, यति धेरै मानिसहरूको भिड है, त्यहाँ गाडी राख्ने जग्गा नभएर खाजा खाने जग्गामा मोमो सकिएको, चिया नपाएको, अब के त्यति साह्रो त्यहाँ मान्छेको भिड अहिले पनि लागिरहेको छ। तपाईँहरू जान सक्नुहुन्छ, प्रशस्त तपाईँले त्यहाँ इन्जोय गर्न सक्नुहुन्छ। तर यो घरभित्रको पैसा हो नि यो चाहिँ होइन, घरैभित्रको पैसा, जस्तै जेठा बाउले जेठा दाजुलाई दियो, जेठाले माइलालाई, माइलाले कान्छालाई, साइलालाई हुँदै त्यो घरैभित्र घुमेको पैसा भन्दाखेरि चाहिँ घरदेखि बाहिर आएको चाहिँ इन्कम हो नि त होइन। मतलब हाम्रो सिक्किमदेखि बाहिर सिक्किमको पैसा, सिक्किममा पैसा आउनुपर्छ भन्ने मेरो कुरा हो। त्यसले गर्दाखेरि म गएँ, मैले खाजा खाएँ, एउटा दोकानमा मोमो खाएँ होइन, अनि चिया पिएँ मैले त्यहाँ त्यो मेरै पैसा, सिक्किमकै पैसा मैले सिक्किमकै मान्छेलाई दिएँ। तर त्यस्तै प्रकारले सिक्किमको सडक चाहिँ ठिक छ भन्दाखेरि छ भने त सिक्किमदेखि बाहिरको पैसा आज सिक्किममा आयो भने तब हामी सिक्किम धनी हुन्छौँ है। त्यसले गर्दाखेरि हामी सम्पूर्णले बुझ्न पर्ने कुरा के छ भने आज सिक्किमको सडक ठिक नभएकोले गर्दा आज बाहिरबाट टुरिस्टहरू आउन छोड्यो होइन, आउन छोड्यो, आएको पनि छैन, धेरै कम छ पहिला हेरेर, छैन भन्नु मिल्दैन, केही मात्रामा टुरिस्ट छ तर एकदमै कम छ, कारण रोडहरू कल्याप्स भएकोले गर्दाखेरि है। विशेष यो NH 10 national highway 10 जो छ, जसले सिलगढी टु रम्फू अथवा मल्लीलाई जोड्ने काम गर्छ, अनि त्यो हाम्रो सिक्किमको एउटा मात्रै जीवन रेखा हो जसले सिक्किमलाई हरेक कुरामा हामीलाई सहयोग पुर्याएको छ। त्यो रोडको पनि अब यति बेला सरकारले प्रेसर लगाएर होइन, अस्ति हामी धरना पनि बस्यौँ अनि हामीले चिठी पनि काटेका छौँ केन्द्रलाई, अनि धेरै यति बेला फोर्स लगाएर होइन, त्यो बेला तल बिन्ती बिछाएर हुन्छ या त के गरेर हुन्छ, त्यो सडकहरू ठिक भयो भने आउने वर्ष 2026 को टुरिज्म यहाँ प्रशस्त प्रशस्त रूपमा सिक्किममा टुरिज्म आउँछ। नत्र भने फेरि केही दिनमा अब बर्खा सुरु, रेनी सिजन सुरु हुन्छ, रेनी सिजन सुरु भएपछि त फेरि हालत त त्यही हो होइन। त्यसले गर्दाखेरि यो रमाइलो रङ्गारङ्ग कार्यक्रम सँगसँगै अब यो जति पनि भाँचिएको टुटिएको रोडहरू छ, अस्ति मैले तिमी गएको कुरा गरेँ, तिमीमा यति धेरै लोकल मान्छेहरू, यति धेरै सिक्किमको विभिन्न डिस्ट्रिक्टबाट, विभिन्न बजार सहर गाउँबाट मान्छेहरू आइरहेको, अहिले हामी सामाजिक सञ्जालमा प्रशस्त चेरी देख्छौँ है, धेरैले इन्जोय गरिरहेको छ। अनि मैले त्यहाँ के अनुभव गर्दै थिएँ भने यदि तिमी जाने सडक चाहिँ ओखरेको जस्तो भए, तिमी तार्कु जाने रोड चाहिँ ओखरेको जस्तो, रिब्दी भरेङको जस्तो भएको भए त्यहाँ पक्कै पनि मान्छे जाँदैन थियो। रिब्दी भरेङमा पनि पछि गुराँस फुल्छ नि त होइन, माथि वर्षेमा यति धेरै अब वर्षे हामीले पहिला सानो हुँदा क्लास 2-3 तिर पनि हामीले वर्षेको बारेमा पढेका थियौँ, अनि तपाईँलाई पनि थाहा छ वर्षेमा यति दामी गुराँस फुल्छ तर त्यहाँ मान्छे जाँदैन, किन भन्दाखेरि रोडको कन्डिसन ठिक नभएर हो नि त है। यदि त्यहाँ जाने रोड चाहिँ सही भइदिएको भए त चेरीभन्दा दामी त्यहाँ पनि त फुल्छ नि त होइन, तरी तरीको रङ बिरङको त्यहाँनिर गुराँसको फुल पाइन्छ, तर त्यहाँ मान्छे किन जाँदैन भन्दाखेरि एउटा ठुलो कारण हो सडक त्यहाँको ठिक छैन। यसो गर्दा त्यसले गर्दाखेरि यो हाम्रो लोकल टुरिज्मलाई पनि बढाउनुको लागि सबैभन्दा पहिला चाहिँ सडक ठिक चाहिँदो रहेछ। अनि तिमी तार्कु जाने रोड एकदम फाइन छ, त्यो एनएचआइडिसिएलले बनाएर सायदै पिडब्लुडीलाई अहिलेसम्म पनि सायद गभर्मेन्टलाई जिम्मा दिएको छैन होला र नै त्यतिको स्थितिमा छ है, अलिअलि के भने उहाँले मेन्टेन गर्नुहुन्छ। अनि त्यो तिमी तार्कुको त्यो जुन चाहिँ तल फेदमा जुन चाहिँ त्यो ब्रिजदेखि त्यो अलिकति माथि ठुलो रोडसम्म जोडिने रोडको अवस्था यति जीर्ण अवस्था थियो। हामी बोल्यौँ, लाइभ भिडियो गऱ्यौँ, विभिन्न कुरा गर्दाखेरि सरकारसम्म अहिले निकायसम्म पुर्याउने एउटै मात्रै सजिलो माध्यम छ त्यो फेसबुक अथवा सामाजिक सञ्जालबाट मात्र हामी त्यहाँ सक्छौँ। र मैले आज यो कुरा यहाँ राखेँ। हामीले त्यो भन्दा भन्दा आज त्यो रोड बनिएकोले गर्दा यति धेरै त्यहाँ राइडरहरू होइन, यति धेरै गाडीहरू लिएर, परिवारहरू लिएर, मोमो के के बनाएर लिएर मान्छे धेरै इन्जोय गरिरहेको हामीले त्यहाँ देख्यौँ अथवा मैले देखेँ। भनेपछि त्यस्तै प्रकारको टुरिज्म त भोलि माथि ओख्रे रिब्दी भरेङतिर पनि हुनुपर्ने हो नि त होइन।
त्यहाँ त मान्छे प्रशस्त जानुपर्ने हो, त्यहाँ त गुराँस फुलेको टाइममा वा अब दुनियाँ अर्को हुन्छ त्यहाँको भ्युजहरू, त्यहाँको नजराहरू हेर्दाखेरि होइन। तर त्यस्तै नजरा आज लाचुङ लाचेनमा गुराँस प्रशस्तै फुल्छ होइन। तर लाचुङ लाचेन आज हाम्रो मान्छेहरू किन जाँदैन? सोच त जानै 1.5 दिन जस्तो लाग्ने अवस्था छ होइन। बिहानै हिँड्यो भने बेलुका थाकेर पुग्छ, भोलि घुमेर घर आइपुग्दा पर्सि मात्रै आइपुग्छ, त्यो अवस्था। तर यदि त्यहाँको कनेक्टिभिटी चाहिँ च्याउ रोड भइदिएको भए त सिक्किमभरिको मान्छे त्यहाँ हाम्रै लोकल टुरिज्म पनि त्यहाँ फस्टिन्थ्यो नि त। तर आज लोकल टुरिज्म जसरी तिमीमा फस्टिएको छ, अब त्यसरी नै अन्य जग्गाहरूमा अन्य ठाउँहरूमा पनि फस्टिनुको लागि सरकारसँग म दुई हात जोडेर निवेदन गर्न चाहन्छु। म आफै पनि टुरिज्म सेक्टरबाट बिलोङ गर्छु है, म त्यसले गर्दाखेरि टुरिज्म नै हो मेन बेस है। अहिले सजिलोसँग पैसा कमाउन सकिने है। अनि हाम्रो यो यहाँनिर तमासा गरिबस्नु पर्छ जस्तो लाग्दैन, किनभने सिक्किम धेरै वर्ष अघिदेखि नै फेमस छ, धेरै साल अगाडिदेखि नै सिक्किमलाई चिनेको छ। सिक्किमलाई नचिन्ने आज कुन चाहिँ देश छ होला, सिक्किमलाई नचिन्ने भारतको कुन चाहिँ राज्य छ होला जसले सिक्किमलाई देखेको छैन है। त्यसले गर्दाखेरि सिक्किममा मानिसहरू धेरै आउन चाहन्छन्, धेरै रमाइलो गर्न चाहन्छन्, यहाँको प्रकृतिसँग रमाउन चाहन्छन्। तर यसको लागि चाहिँ सरकार अलिकति सिरियस भइदिने, सरकार नै सिरियस नभएकोले गर्दा डिपार्टमेन्ट गभर्मेन्टले ट्याक्सेसहरू बहुत बढायो, सबै कुरामा ट्याक्सहरू बढाउनु भएको छ, ठिकै छ, समयअनुसार बढायो भनेर हामीले त्यो पनि एक्सेप्ट गऱ्यौँ। तर यो जुनै मर्मतीको काम छ है, अनि त्यसलाई चाँडोभन्दा चाँडो सुरु गरिदिने, अनि भोलिको सिक्किमलाई अब आउने 2026 को टुरिज्मलाई यति बृहत रूपमा बढाउँ कि त्यो बढेर गयो भने हेर्नुहोस् आज एसकेएम पार्टी सत्तामा हुनुहुन्छ, तपाईँहरूकै बढी बढाइ हो नि त होइन, तपाईँहरूले काम गरेको देख्छ। हिजो अब अस्ति भर्खरै मात्रै अब आउने दिनमा केही सुरु हुन आँटेको होइन वर्ल्ड टुरिज्म मार्ट अब पेलिङमा हुनेवाला थियो, के पाराले गान्तोकमा सर्यो भन्ने कुरा हिजो मात्रै तपाईँले अनि अस्ति सन्डे पनि सर हाम्रो पार्टीको अध्यक्ष गणेश राई सरको मुखरबिन्दबाट सुन्नुभयो, हाम्रो पार्टीको स्पोक पर्सनहरूकोबाट हिजो पनि प्रेस कन्फरेन्स भएर तपाईँले त्यहाँबाट पनि सुनिसक्नुभयो। भनेपछि पेलिङमा कति धेरै पेलिङले ठुलो मौका अपर्च्युनिटी पाएको थियो कि त्यहाँनिर वर्ल्ड टुरिज्म मार्ट गर्ने, तर आज त्यहाँको सडक ठिक नभएकोले गर्दा आज गान्तोक ल्याउन पर्यो। अनि गान्तोकको आसपास त्यहाँ कार्पेटिङ गरेर धेरैजनाले सामाजिक सञ्जालमा हालिरहेको छ कि एसकेएम पार्टीको काम बोल्छ भनेर। अब त्यो त्यति त गर्नु पऱ्यो नि, त्यो बोजोघारीदेखि यता त्यो के भन्छ तपाईँको मानवीर कोलोनी पनि पेलेन, जहाँ जहाँ होटेल छ त्यहाँदेखि उता चाहिँ पेलेर तपाईँको पर उयोसँग एसएसबी क्याम्पसँग पुऱ्याएको छ। भनेपछि अब यस्तै पाराले अन्य जग्गामा पनि काम गरिदिने भयो भने त तपाईँको काम बोलिहाल्छ नि त होइन। त्यसले गर्दाखेरि भोलि हाम्रो सिक्किम को टुरिज्म प्रशस्त बृहत रूपमा बढेर गयो भने सिक्किमले अर्को दिशातिर सिक्किम जान्छ। मैले हिजो मात्रै हाम्रो मेरै क्षेत्र भनौँ, हाम्रो क्षेत्र 10 पप्लो कामराङको एरिया एमएलए कम उहाँ मिनिस्टर साहबले यति दामी कुरा उहाँले स्पिच गरिरहनु भएको छ। अहिले एसकेएम पार्टीको गाउँ गाउँ वार्ड लेभल कार्यक्रम चलिरहेको छ। धेरैजना उहाँको लिडरहरूको भाषणहरू हामी सामाजिक सञ्जालमा सुन्न पाइरहेका छौँ। कति ओएसडी म्याडमहरू है अनि मन्त्री साहबहरूले यति बोलेको, उहाँहरू बोलेको म छक्कै परेँ। उहाँहरू यत्रो ठुलो जिम्मेवारी लिएर, यत्रो सिक्किमको जिम्मा लिएर बसेको व्यक्तिहरूले के बोलेको होला त्यो भनेर क्या। अपोजिसनलाई त दुश्मन है, अब विपक्षीलाई अब हामी प्रजातान्त्रिक देशमा आएर होइन डेमोक्रेसी कन्ट्रीमा बसेर आज विपक्षीलाई अपोजिसनलाई चाहिँ दुश्मन भन्नु यो कहाँसम्मको यो राम्रो कुरा हो? यसले यो कुराले डेमोक्रेसीलाई के गर्दैछ, प्रजातन्त्रलाई कतिको हनन हुँदैछ भन्ने कुरा यहाँबाट छर्लङ्गै हामी पाइरहेका छौँ। अनि उहाँहरूले वार्ड लेभलको कमिटी बनाउनु भन्नुको मतलब गाउँमा मान्छे पस्नु दिनु भएन होइन, गाउँमा आयो भने खेद्नुपर्छ, कुटाइ लगाउनुपर्छ। यस्तो अभद्र शब्दहरू तपाईँले कसरी प्रयोग गर्दै हुनुहुन्छ? काम गर्नुहोस् न, हामी विपक्षी तपाईँ गाउँमा पस्दा केही फरक पर्नेवाला छैन, किनभने तपाईँहरूको काम बोलिहालेको छ, तपाईँको काम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ सबैलाई एकदम धेरै मेरो अनुरोध छ। अनि हिजो मात्रै मैले भन्दै थिएँ, 10 पप्लो कामराङको विधायक सरले राम्रो कुरा गरिरहनु भएको थियो नोकरीको विषय लिएर होइन, र टुरिज्म गऱ्यो भने होइन, अन्य खेतीपाती गऱ्यो भने कस्तो प्रकारले आफूलाई होइन बिजनेस गर्यो भने आफूलाई कसरी स्थापित गर्न सकिन्छ र राज्यलाई कतातिर लाने भन्ने कुरा उहाँले स्पष्ट हिजो जनाइरहनु भएको थियो। उहाँलाई मेरो एउटा नमन छ, एउटा सिक्किमको जवान युवाको तर्फबाट उहाँलाई स्यालुट छ है। मैले कमेन्टमा पनि गरेँ, उहाँले जसले राम्रो काम गर्यो हामी राम्रै काम गऱ्यो भन्छौँ। अनि उहाँले राम्रो कुरा राखिरहनु भएको थियो, त्यही आधारमा उहाँ जस्तै सोच बोकेको अरू अन्य 20 जना एमएलए मन्त्री भइदिएको भए आज सिक्किम अर्को हुने थियो। तर आज यहाँ अन्य लिडर्सहरूको सोच, अन्य लिडर्सहरूको भाषणहरू सुन्दाखेरि त काहीँ न काहीँ उहाँहरू त्यो कुरामा चिन्तित देखिँदैन। त्यसले गर्दाखेरि सिक्किमको मेन चाहिँ टुरिज्म हो है। त्यसले गर्दाखेरि एकदमै सिक्किमको टुरिज्मलाई बलियो बनाऊ, मजबुत बनाऊ, हाम्रो सिक्किमको रोडहरू ठिक होस् है। लाचुङ, लाचेन, अहिले लाचुङ मुस्किलले गाडी पुग्दैछ है, तर लाचेन धेरै कटअप भयो है। गुरुडोङमर लेक जाने रोड नभएकोले गर्दा धेरै टुरिज्मलाई बर्बाद छ। अनि तपाईँको सिल्क रुटको जुन चाहिँ रोडको अवस्थाहरू छ, यो सबै कुरालाई ठिक गर्नको लागि सरकार नै हुनुहुन्छ। हामी सरकारसँग निवेदन पनि गर्दछौँ। अनि विशेष हिजो बेलुकी मात्रै सिक्किमको रम्फूमा रियालिटी सो सिक्किम आइडलको फाइनल भयो। जसले हिजो सिक्किम आइडलको किताब जित्नुभयो उहाँहरूलाई एकदम धेरै हार्दिक बधाई अनि शुभकामना टक्राउँदछु। अनि बिहान मात्रै फेसबुक सामाजिक सञ्जाल मार्फत थाहा पाउँदाखेरि हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री उहाँ एडमिट हुनुभएको देख्दाखेरि उहाँको स्वास्थ्यलाई चाँडो लाभ भएको होस् र ईश्वरले उहाँको स्वास्थ्यमा चाँडोभन्दा चाँडो निको भएको होस् भन्ने प्रार्थना पनि म चढाउन चाहन्छु। अनि विशेष गरी जुन चाहिँ रियालिटी सो भइरहेको थियो है, हामीलाई एकदम गर्व छ है। सिक्किमको धेरै भाइ बहिनीहरूले मौका पायो, ठिकै छ, एकदम उहाँहरूलाई बधाई छ। र आउने दिनहरूमा पनि यस्ता अन्य कार्यक्रमहरू गर्नको लागि अझै सिक्किमलाई धेरै बलियो र धनी बनाउनको लागि त्यहाँ जति आउने क्राउड थियो, त्यहाँ आउने जवान जवानी, त्यहाँ आउने युवा युवती, सिक्किमभरिकोबाट आउने भाइ बहिनीकोमा प्रशस्त पैसा रुपियाँ छ भने त्योभन्दा बृहत रूपमा अझै सिक्किममा कार्यक्रम गर्न सकिन्छ। तर अन्य धेरैजना चाहेर पनि त्यहाँ पुग्न सकेनन् धेरैजना। त्यसले गर्दाखेरि त्यो क्राउडलाई अझै आउने दिन आउने समय सालमा बढाउनको लागि सिक्किमको आय स्रोत, सिक्किमको इन्कम, पैसा बृहत रूपमा यहाँ कमाउनुपर्छ मानिसहरूले। त्यसले गर्दा त्यो सबै कुरालाई सुसञ्चालन गर्नको लागि है सिक्किममा थुप्रैवटा व्यवस्थित रूपमा कुराहरू नचलेको कारणले गर्दाखेरि पनि आज यो कुरा भइरहेको छ। अनि सिक्किममा धेरै अप्रिय घटनाहरू घटेको हामी सामाजिक सञ्जालमा प्रशस्त दिनमा 3टा 4टा तपाईँको है मलस्टेसनको केसहरू होइन, रेपको, यो सबै कुराले आज हाम्रो सिक्किमको अलिकति ल एन्ड अर्डर चाहिँ अलिकति टाइट भइदिएको भए होइन, मान्छे अलिक डराउनुपर्छ सरकारसँग होइन, ल एन्ड अर्डरसँग डराउनुपर्छ। तर यो सबै कुरामा नडराएकै कारणले हुनुपर्छ। आज विभिन्न घटनाहरू घटिरहेको छ, सामाजिक सञ्जालमा हामी देखिरहेका छौँ। यसर्थ म सरकारसँग है ल एन्ड अर्डर जसले पनि चलाउनुहुन्छ होइन, हाम्रो ल मिनिस्टर त मुख्यमन्त्री आफै हुनुहुन्छ, अनि ललाई अलिक हाम्रो सिक्किमको कानुनलाई अझै मजबुत बनायो भने है आज सिक्किममा यस्तो अप्रिय घटनाहरू कम घट्छ होला। आज हाम्रो सिक्किमको छोरी चेलीहरू कहीँ पनि सुरक्षित नभएको कुराहरू आज हामीले मसिनो मसिनो नानीहरू 3 वर्ष होइन 2 वर्षका नानीहरूमाथि यस्तो अप्रिय घटना घटेको सुन्दाखेरि यो एकदम चिन्ताजनक कुराहरू हो। एकदम यो सबले सुर्ताउन पर्ने हो है। यो सबै सिक्किमे मानिसहरूले बुझ्न, सिक्किमको युवा भाइ बहिनी, दाजु दिदी, सिक्किमको अग्रजहरू, सिक्किमका गण्यमान्य व्यक्तिहरू होइन, सिक्किमको धेरै ब्युरोक्रेट्सहरूले यो कुरालाई एकदम सिरियस लिनुपर्ने कुरा हो। किनभने यो कुराले हेर्नुहोस् भोलिको हाम्रो सिक्किमको शान्तिलाई भङ्ग गर्छ। अनि सिक्किममा मानिसहरू दिन प्रतिदिन प्रतिदिन सिक्किम आउन डराउँछन्, तर यो सबै कुरालाई एकदम काबुमा ल्यायो भने, कन्ट्रोलमा ल्यायो भने तब मात्र सिक्किमले धेरै उन्नति गर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि एकदमै है यो सबै कुराहरूलाई राखेर अनि जस्तै अब हाम्रो सिक्किमको है मुख्यमन्त्रीले जुन प्रकारको सिक्किम शान्ति र समृद्धिको सिक्किम भन्नुहुन्छ है, त्यस्तो सिक्किम बनाउनको लागि हामी सबैजना लागि परौँ। अनि सिक्किममा जुन प्रकारको घटनाहरू जस्तो प्रकारले भइरहेको छ त्यो घटनाहरूलाई एकदम नियन्त्रणमा ल्याउन पर्ने कुरा छ। अनि सिक्किमको विशेष गरी यो रङ्गारङ्ग कार्यक्रम सँगसँगै सिक्किमको सडकहरू पनि एकदम सही बनिनुपर्छ, अनि मात्रै भोलिको सिक्किमले राम्रो सिक्किम पाउँछ है। अहिले जस्तै पेलिङमा हुने जस्तै टुरिज्म मार्ट जुन चाहिँ छ त्यो गान्तोकमा सारेको जस्तो आउने दिनहरूमा सिक्किममा आउने यस्ता धेरै अपर्च्युनिटीहरू हाम्रो राज्यदेखि अर्को राज्यतिर सार्न नपरेको होस्, ताकि भोलिको सिक्किम चाहिँ राम्रो हुनको लागि सरकारले विशेष गरी म आज एउटै कुरामा फोकस गर्न चाहन्छु, एक माघले जाडो जाँदैन। त्यसले गर्दाखेरि यो सरकार मात्रै होइन, प्रत्येक जनताहरू जतै टिस्टा बेल्टमा बस्ने नागरिकहरू अनि तपाईँको माथि गुरुडोङमारदेखि लिएर तपाईँको तल टिस्टासम्म बस्ने सबै नागरिकहरू, सिक्किम मात्रै होइन, बङ्गालको जति पनि वेस्ट बङ्गालको टिस्टा बेल्टमा बस्नुहुन्छ, जतिजनाले टुरिज्म गरी खानुहुँदैछ, जतिजनाले यो होटल रेस्टुरेन्टहरू बाटोमा छ, तपाईँ सबै त्यसलाई सचेत हुनुपर्छ। यतिखेर हामी सबै जनताले सरकारलाई फोर्स गऱ्यौँ, सरकारलाई हामीले विनती गऱ्यौँ भने त त्यो रोडहरू बनिन्छ नि। त्यसले गर्दा भोलिको हाम्रो टुरिज्म सिक्किमको अति राम्रो भएर जान्छ। त्यसले गर्दाखेरि अब यो सुक्खा दिन लाग्यो है, उहिले एउटा उखान जस्तै सुनिन्थ्यो है, छेपाराले चाहिँ बर्खाभरि घर बनाउँछु भन्छ अरे नि होइन, ढुङ्गा मुनि बस्छ अरे, अब चाहिँ हिउँदो लागेपछि म घर बनाउँछु भन्छ अरे, फेरि हिउँदो लाग्यो ढुङ्गामा बस्यो मजाले घाम ताप्यो, त्यतिकै बिर्सी पठाउँछ अरे। अनि हाम्रो सिक्किममा पनि लगभग लगभग त्यस्तै भइरहेको छ होइन। अहिले छापचिप छ, केही छैन, केही छैन, पहिरो पनि गएको छैन, केही ढुक्कै दामी दामी यहाँ डङडङ डुङडुङको कार्यक्रम गर्दै रमाउँदै हिँडिरहेको छ। तर भोलि फेरि बर्खा लाग्छ नि त होइन, अप्रेलदेखि त फेरि सुरु हुन्छ। त्यतिखेर पनि हाम्रो सिक्किम चाहिँ एकदम सेफ हुनुपर्छ। सिक्किमको टुरिज्म आज जस्तै भोलि पनि चल्नुको लागि त्यसले गर्दा आज नै सतर्क हुनुपर्छ सिक्किमे जनताहरू भन्दै म तपाईँहरूसँग विशेष यी कुराहरू राख्न चाहन्छु। अन्य थुप्रै विषयहरू छ, तपाईँहरूसँग आउने दिनहरूमा म कतिवटा कुराहरू राख्नेछु है। अनि विशेष गरी जति पनि अहिले मैले भन्दै थिएँ यो गाउँ बस्तीमा एसकेएम पार्टीको जुन कार्यक्रम चल्दैछ, तपाईँहरूले त्यसलाई अलिकति है गर्नुहोस्, तपाईँ कार्यक्रम भव्य रूपमा गर्दै जानुहोस्, मेम्बरसिप गर्नुहोस्, हामीलाई त्यसमा केही उयो छैन है। तर जति तपाईँहरूको त्यो बोल्ने शैली छ नि, जुन प्रकारले तपाईँ हामीले विपक्षीलाई गाली गर्छ, त्यसले गर्दाखेरि कहीँ न कहीँ तपाईँहरूले प्रजातन्त्रलाई होइन, डेमोक्रेसीलाई तपाईँले हनन गरेको, डेमोक्रेसीको हत्या गरेको आज हामी त्यहाँबाट छर्लङ्गै पाइरहेका छौँ। त्यसर्थ सिक्किमलाई डराएर धम्काएर मात्रै पार्टीको मेम्बर हुँदैन, तर प्रेमसँग होइन काम गरेर त्यहाँको जनताको दुःख के छ, आज जनता कुन अवस्थामा छ, बिजुलीको बिल कुन प्रकारले तिर्दैछ, पानीको बिल कसरी तिर्दैछ होइन, गाउँ बस्तीमा कस्तो प्रकारले जीविका चलाइरहेको छ होइन, गाउँ बस्तीमा काम गर्ने भाइ बहिनीहरूले स्यालेरी पाउँदैछ कि छैन, त्यो कुराहरूलाई तपाईँले नियन्त्रण गर्नुभयो, ध्यान दिनुभयो भने भोलिको आउने दिनको चुनावमा तपाईँहरूलाई सुविधा हुन्छ। तर मान्छे धम्काएर है त्यस्तो यस्तो गरेर यो गरेर सायदै तपाईँहरू माथि पुग्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमे युवा भाइ बहिनी, दाजुभाइ, मेरो साथीहरू अनि मेरो एजको मदेखि मुनिको साथीहरू म के भन्न चाहन्छु भने अब तपाईँ हामी पनि अलिकति सचेत हुने दिन आएको छ। तपाईँ हामी यतिकै बसिरह्यौँ भने भोलिको भविष्य हाम्रो बर्बाद छ है। आजसम्म त हाम्रो जिन्दगी आधाउधी काट्यौँ, तर आउने दिनमा कसरी गर्ने भन्ने त्यसले गर्दाखेरि मेन चाहिँ सिक्किमको आय स्रोत बढ्नुपर्छ। सिक्किम ऋणमा डुबेर कहाँदेखि कहाँ पुगिसक्यो है, यो मैले भन्दा हामीले भन्दा तपाईँलाई विश्वास लागेन भने तपाईँहरू आफै आरटिआई फाइल गर्नुहोस् होइन। अनि आरटिआई फाइल गरेर तपाईँले त्यो कुरा निकालेर प्रमाण हेर्नुहोस्, हामीले कति ऋणमा डुबेका छौँ, हामीले कति ऋण तिर्नुपर्दैछ र हाम्रो जिएसडिपी कति छ, हामीले कति पैसा कमाउँदैछौँ राज्यले र खर्च कति गर्दैछौँ र कति रमाइलो कार्यक्रममा खर्च गर्दैछ र कति हामीले सिक्किमको उद्यमीको लागि, सिक्किमको बढोत्तरीको लागि सरकारले खर्च गर्दैछ, यो कुरालाई पनि तपाईँहरूले एकदम ध्यान दिनुभयो भने अन्त मात्रै भोलिको हाम्रो स्टेट अथवा हाम्रो राज्य राम्रो भएर जान्छ। आउने दिनहरूमा म तपाईँसँग धेरैवटा विषयहरू मलाई कतिले पठाउनु भएको छ, म आउने दिनमा तपाईँसँग फेरि यसरी नै कुराकानी गर्नेछु र तपाईँहरूको सबैको दिन शुभ रहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you.